ओठ फुटेर त कस्तो गन्धिने टाइपको देखिरहेको छु, त्यही भएर मैले भिडियो नबनाएको है साथीहरू। Hello, good morning everyone, welcome back to my YouTube channel. This is me Koyuma. अनि साथीहरू, आज चाहिँ मैले चाहिँ यस्तो राम्रो ठाउँ देखाउँदै भ्लग स्टार्ट गरिरहेको छु बिहान बिहानै। अनि म चाहिँ यहाँ चाहिँ काम गरिरहेको छु अनि मेरो साथमा हुनुहुन्छ हाम्रो चुन्टी माया। अनि मैले चाहिँ गाई खोलेर टिपिरहेको छु। अनि साथीहरू भन्नुहुन्छ भने मेरो ओठ फुटेर चाहिँ यस्तो बिजोग भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यस्तो बिजोग पनि हुँदो रहेछ जिन्दगीमा भन्ने कुरा चाहिँ मैले महसुस गरिसकेँ। अनि चाहिँ साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ मररी पान्ची चाहिँ गाई कुँडो चाहिँ टिपिरहेको छौँ। तपाईँहरूले त देखिराख्नु भएको होला मेरो बिहानको डेली रुटिन, डेली काम भन्ने कुरा चाहिँ के हो भन्ने कुरा। त्यही भएर चाहिँ म चाहिँ यहाँ चाहिँ गाई कुँडो गर्दैछु, टिप्दैछु। अब म चाहिँ यहाँ डोको सोकोमा लगाएर जानुपर्ने हुन्छ। अनि हाम्रो भाउजू चाहिँ भेन्डा टिप्नुहुन्छ, भेन्डी कि भेन्डा टिप्नु हुँदैछ, बैगुन ए बी, अनि बी चाहिँ होइन, बी टिप्नु हुँदैछ। बी। अनि यो ओठ फुटेर त कस्तो गन्धिने टाइपको देखिरहेको छु, त्यही भएर मैले भिडियो नबनाएको है साथीहरू। 2 दिन ग्याप कि 2 दिन कि कति दिन ग्याप पछि हिजोसम्म चाहिँ कस्तो धेरै फुटिरहेको थियो नि त। एक त तल दमकदेखि यता माथि आउँदा चढ्दा यो त्यो तातो चिसो मिक्स भएर पनि एक त परपरी भएको होला। अहिले चाहिँ हल्का सुधार आएको छ, तर यतिको त केही छैन। अनि मैले चाहिँ ग्लिसरिनहरू लगाएर यसलाई चाहिँ अलिक ठिक बनाउँदैछु। अब यो चाहिँ 2-3 दिनसम्म चाहिँ निको भइहाल्नु पर्ने हुन्छ, किनभने आम्मामा त्यो पुरा लिपस्टिक कोरेको हुँदैनौँ हामी, ओठ कोर्दिनौँ, हो त्यस्तै देखिरहेको छ क्या। अन्त अनि 2-3 दिनसम्म चाहिँ यसलाई च्वाट्टै निको पारेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ छिमेकीको घरको वाइफाई टिपेर हो, धस्टै भइरहेको छ, त्यही हो। अनि म चाहिँ यो खोल्यो कुँडोहरू लगेर हिजो नै मैले काट्नु चाहिँ एक डोको काटिरहेको छु। त्यस्तै हो। हाम्रो मैसाङले चाहिँ यहाँ स्ट्यान्डै बिगारिदिन्छ भन्ने धेरै दुःख लागिरहेको छ।
त्यो नबटार्नु हुँदैन यो।
अस्ति पनि निकालिदिएको छ।
एकछिन यो हुँदैन है।
अनि पछाडिको त भ्यू देख्न सक्नुहुन्छ, म राम्री नआए पनि पछाडिको भ्यू त ओभर बबाल आउँछ।
ल
यहाँ हेर्न आउनु न कस्तो राम्रो चाहिँ देखिन्छ भने नि,
हुन्छ नि।
कहाँ पाहाडमा बसे जस्तो नि। अनि चाहिँ हाम्रो चाहिँ फाइनली घरको यस्तो सबै काम सक्यो होइन, यति मजाले काम सकिएको छ। तोरी सोरी हानेर, बारी सारी फालेर, आलु सालु रोपेर अहिले चाहिँ सबै नै काम सकेको छौँ। अनि अब चाहिँ आज चाहिँ हामी चाहिँ पर नुवामी भन्ने एउटा सानो बजार छ हाम्रो, हाट बजार, ए के बजार भन्छ,
चल्ती हो,
चल्ती मल्ती सस्तो मस्तो बजार भन्नु पनि कहाँ कम्ती महँगो छैन। बजार चाहिँ 2-3 वटा छ। अनि त्यहाँ चाहिँ हामी चाहिँ जान्छौँ सामानहरू किन्नु जानुपर्ने छ थोरै थोरै।
झार्यो यो भुसुरी काट्ला हातहरू।
अनि अब चाहिँ मेरो चाहिँ कामहरू सकेको छ। अनि अब 2-3 दिन हामी यस्तै 2-3 दिन भन्दा नि अब मेरो काम कुरोहरू चलिरहेको छ नि त। अनि त्यो फिक्स भएपछि चाहिँ यो बोक चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। अनि बाटो चाहिँ कहाँ लाग्छु भन्ने कुरा त त्यो हजुरहरूलाई अब बिस्तारै देखाइ नै हाल्छु होइन। अनि भन्दै म चाहिँ बोल्दा बोल्दै यो फटाफट काम गरिहाल्छु ल। साथीहरू, मैले चाहिँ यहाँ लिपुराइसकेँ होइन, कुँडो सुडो यहाँ लिपुराइसकेँ। अनि हिजो चाहिँ मैले यति नल काटेँ। अनि हिजो चाहिँ मैले भ्लग बनाइनँ। मैले भने नि यो ओठ फुटेर भन्नुहुन्छ भने अहिले पनि त्यस्तो उयो छैन, तर अहिले चाहिँ हेर्नु गतिलो भएको छ। अनि हिजोसम्म चाहिँ यति धेरै फुटिरहेको थियो, यति धेरै दुखिरहेको थियो, ओ my God. 2-3 दिन चाहिँ मैले यसलाई यस्तो मजाले उयो गरेँ। अनि हिजो बेलुकी चाहिँ मैले एक डोको कुँडो राखेर यहाँ राखिरहेको थिएँ, अब यहाँ छ काट्नु। अनि आजको वेदर त सुपर्ब नै देख्नुभयो होला, पछाडि हेरेर पनि थाहा पाइसक्नु भयो होला। पछाडि आज यस्तो खुल्ला पनि खुल्ला भइरहेको छ। अनि त्यस्तै त्यस्तै हो। अनि हजुरहरूलाई चाहिँ अब म यहाँ के के गर्छु तपाईँहरूले कतिपयले चाहिँ थाहा पाउनु भएको छ मेरो बिहानको रुटिन, ल्या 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 बिहानको रुटिन काम के हो भन्ने कुरा कतिपयले थाहा पाउनु भएको छैन। अनि म चाहिँ यहाँ कुँडोहरू काट्छु, कुँडोहरू काटेर यो नलहरू चाहिँ पुरा काट्नुपर्ने छ हो। अनि नलहरू काटेर बाख्राहरू निकाल्नुपर्ने छ, बाहिर निकाल्छु। बाख्राहरू निकालेर त्यस्तै त्यस्तै धेरै कामहरू छ। अनि म तपाईँहरूलाई देखाउँछु नि के के गर्छु के के गर्दिनँ भन्ने कुरा, हेरी चाहिँ बस्नु नबिर्सिनु होला भन्दै अब चाहिँ म फोनलाई चाहिँ स्ट्यान्डमा राखेर फटाफट कुरो काट्नु लाग्छु। ओके।
अब चाहिँ म चाहिँ नल काट्छु होइन, मैले कुँडो उधी चाहिँ उयोहरू पनि लगाइदिइसकेँ। अब चाहिँ म चाहिँ नल काट्छु। अनि यो नल चाहिँ किन काटेको, गाईहरूलाई चाहिँ हामी दिन्छौँ तर त्यस्तो धेरै दिँदैनौँ, किनभने यो नलहरू चाहिँ भोलि पर्सि पनि खान्छ नि त सुकाएर दिँदा। अनि तपाईँहरूले माथि हाम्रो घरको टुप्पीमा देख्नुहुन्छ दुईवटा परेवा बसिरहेको छ। अनि यो नलहरू चाहिँ हामी सुकाएर राख्छौँ। अनि यसलाई चाहिँ सबै काट्छौँ। काट्छु भन्दा नि अब जति सक्दो भ्याइन्जेल चाहिँ म काटिदिन्छु। हिजो चाहिँ मैले यति काटेको हो, यहाँ पुरा उयो सबै थोका, अनि यति चाहिँ काटिदिएँ। अनि अब चाहिँ यति यति आधीसम्म काटिदिन्छु, एक भारी जस्तो काटिदिन्छु अनि सुकाइराख्छु। अनि भरे बेलुकीतिर त सुक्छ नि त, अनि लगेर गएर सुकाउनु पर्ने हुन्छ। अनि त्यस्तै त्यस्तै हो। अहिले त धेरै काम गर्नु पनि सकिँदैन साथीहरू, बुढेसकालले छोएर हो। यति अल्छी लागिरहेको छ मलाई चाहिँ, भित्रभित्र चाहिँ धेरै अल्छी लागेको छ। अनि तपाईँहरूलाई थाहा छ नि, कतिपयले चाहिँ म कतिपयले भन्दा चाहिँ कतिले चाहिँ नि यसो भन्नुहुन्छ क्या, देखावटी क्यामेरामा देखाउनुको लागि मात्रै काम गरेको तिमी यस्तो त्यस्तो भनेर भन्छ क्या। तर त्यो कहिले पनि होइन, त्यो त्यस्तो भन्नेहरू चाहिँ पुरा नेगेटिभ माइन्डहरूले त्यस्तो भन्छ क्या। म चाहिँ त्यो देखावटी चाहिँ काम गर्दिनँ साथीहरू, किनभने मेरो चाहिँ गाउँ, तपाईँहरू गाउँमा बस्नुहुनेहरूलाई सबैलाई थाहा हुन्छ गाउँमा कति काम गर्नुपर्छ, गाउँमा के के काम हुन्छ भन्ने कुरा त त्यो गाउँमा बस्नेहरू सबैलाई थाहा हुन्छ नि त। अनि त्यो बाहिर बाहिर बस्नेहरूलाई त थाहा पनि हुँदैन। अनि भन्छ तिमी देखावटीको लागि, क्यामेरामा देखाउनुको लागि चाहिँ काम गर्छौ यता त्यता भन्छ, तर त्यो होइन। यस्तो कुराहरू छर्यौँ होइन। अनि म चाहिँ फटाफट त्यो आलु पारीहरूको कुराहरू गर्नु थाल्यो भने चाहिँ मेरो काम यहाँ अपुरै रहन्छ। अनि यो बाख्राहरू यस्तो गुजुल्टेको छ, यस्तो छोड्छौँ होइन, छोडेर पनि कमसेकम सप्रिनुपर्छ नि, मोट्याउनुपर्छ नि, छैन क्या, गुजुल्टेर गुचुक्क भएर बसेको हुन्छ। अनि मैले त अघि तपाईँहरूलाई भनिहालेँ, आज चाहिँ हामी नुवामीहरू जान्छौँ। अनि घाम चाहिँ लागेको छैन कि, घाम नलागे पनि तर यस्तो मौसमहरू चाहिँ कस्तो राम्रो गरिरहेको छ क्या, त्यस्तै छ, कस्तो खुल्ला भइरहेको छ, त्यो चिसो चिसो छ। अनि यता हाम्रो इलामतिर चाहिँ यति ल क्यामेरा बाङ्गेको देख्नुभयो होला नि, यता हाम्रोतिर चाहिँ यति धेरै चिसो छ, इलाम साइड भनौँ न, इलाम नै हो हाम्रो छ। अनि हजुरहरू चाहिँ कहाँबाट हेर्नुहुँदैछ, कुन कुन ठाउँबाट हेर्नुहुँदैछ मेरो भिडियोजहरू, अनि त्यता तपाईँहरूकोतिर चाहिँ चिसो छ कि छैन भनिदिनु होला है। अनि मेरो पुरानो पुरानो भ्लगहरू छ मुनि मुनि, सबै गएर भिजिट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै छिटो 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 मेरो 2000 कम्प्लिट गरिदिनु होला। अनि 2000 कम्प्लिटको त म सेलिब्रेसन गर्छु, किनभने 1000को ल्या मैले चाहिँ यो किन क्यामेरा यताउता बाङ्गिँदैछ थाहा छ नि साथीहरू, यहाँ मैले स्टिक लगाएको छु क्या, अनि त्यही भएर चाहिँ यता उता यता यता बाङ्गिन्छ। अनि त्यही हो। अनि मलाई चाहिँ सबैभन्दा मेरो पर्खाइ भनेको चाहिँ 2000 कम्प्लिट गर्नु छ। 1000 त अलरेडी कम्प्लिट भयो, तर मेरो कामहरू थियो नि त पहिले त, अनि भित्र काम गर्ने कारणले गर्दा चाहिँ मैले सेलिब्रेसन गर्न पाइनँ 1K को। अनि अब 2K चाहिँ छिटो पुऱ्याएर 2K चाहिँ सेलिब्रेसन गर्ने भनेर सोचिराखेको छु। सो धेरै धेरै माया अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म नल काट्नुतर्फ लाग्छु। फेरि यसरी बोल्नु थाल्यो भने भोलि पनि नल काटिसक्दैन, धेरै काट्दिनँ, थोरै मात्रै काट्छु, जस्तो कि एक भारी दिनमा बिहानमा एक एक भारी काट्यो भने।
साथीहरू, मैले चाहिँ नल पनि काटेर आइसकेँ। काटेर आइसकेँ भन्दा नि आधी काटेँ, पुरै त कहाँ काट्ने हो र। काटिसकेँ। अब भोलि अलिकति काट्छु, पर्सि अलिकति गरेर सकिन्छ। अनि अहिले चाहिँ मैले नलहरू काटेर अब म चाहिँ गएर लुगा फाटा धुनुपर्ने छ मेरो, एउटा दुईवटा लुगाहरू धोएर आज त नुहाइ धुवाइ गर्नुपर्ने छ नि। कस्तो अप्ठ्यारो लागिरहेको छ मुखले गर्दा। अब ननुहाएको त कति भनौँ तपाईँहरूलाई, बिरामी भएको थिएँ। अनि अब चाहिँ गाउँको चिसो पानीले नुहायो भने त झन् चिसो गाडिन्छ, त्यही भएर मैले चाहिँ नुहाएको थिइनँ, 2-3 दिन भयो। अनि म चाहिँ कति कार्तिक 24देखि आज 6 गते भइसक्यो बिराम भएको, नाक टालेको, निको पनि भएको छैन। तर आज चाहिँ म नुहाउँछु जसरी पनि। गले उकालो हिँड्दा हिँड्दा हो तलबाट नुहाउनु पर्ने हुन्छ, नुहाइ धुवाइ गरेर कपडाहरू धुन्छु। अनि हाम्रोतिर चाहिँ पानी बिग्रेको छ, अनि अहिले चाहिँ पानी भएको छ हाम्रो। अनि चाहिँ पानी चाहिँ आएछ। म चाहिँ पानी आएको ठाउँमा लुगाहरू धोइहाल्छु। पानी पनि आएछ। गलेको अनि लुगाहरू धोएर अब नुहाइ धुवाइ गरिहाल्छु। सो स्टे ट्युन गाइज, अब एकैचोटि भरे नुहामी जाने बेला भेट्नुपर्ने हुन्छ हामी। साथीहरू, हामी चाहिँ अहिले चाहिँ उता जाँदैछौँ, नुहामी जाँदैछौँ। अनि म चाहिँ नुहाइ धुवाइ गरेँ, अनि हाम्रो यहाँ चुन्टी पनि नुहाइ धुवाइ गरेँ है, गरेको नि सानो नुहाइ धुवाइ गरेर हामी चाहिँ अहिले चाहिँ नुहामी जाँदैछौँ। यसको बन्दोबस्त गर्नु, यसको चाहिँ आज ओठको चाहिँ बन्दोबस्त गर्नुपर्ने हुन्छ। अनि गाउँतिरको अहिलेको समस्या भनेको चाहिँ यो बोल्दा बोल्दै पछाडितिर नि झ्याङकुरी गराउने चाहिँ धेरै समस्या हो क्या। झ्याङकुरी, कुरी कुरी झ्याङकुरी। कस्तो ओठ होला प्रभु जगन्नाथ। अनि हामी चाहिँ अब जाँदैछौँ तिनजना। मलाई भेटाऊ, ए मलाई भेटाऊ। अनि यता चाहिँ कटुस त यहाँ पनि झरेको रहेछ त। अनि ओठै रातो भएको छ, ए रातो अरे कालो भइगएको छ हो ओठ। अनि यसको चाहिँ अब चाहिँ जसरी पनि यसलाई चाहिँ जे गरेर हुन्छ, जसो गरेर हुन्छ, यसलाई चाहिँ चट्ट मिलाउनु पर्ने हुन्छ। अनि अब यसलाई चाहिँ 4-5 दिन न त 2-3 दिनसम्म यसलाई निको पारेर चाहिँ म चाहिँ घरदेखि गेट आउट हुनुपर्ने हुन्छ। म चाहिँ घर छोडेर जानु लागेको है। अनि के भयो? अनि त्यही हो, त्यही भएर चाहिँ ओठको चाहिँ म सुरुमा बन्दोबस्त मिलाउनुको लागि चाहिँ मैले ओठको लागि चाहिँ उयो गर्नु जाँदैछु, ग्लिसरिन किन्नु जाँदैछु। ग्लिसरिनहरू त लगाइराखेको छु। अनि यो यस्तो हावाहरू चलिरहेको छ नि, यो हावाहरूले गर्दा चाहिँ यस्तो धेरै चिसो पस्छ अनि पट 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 फुट्छ क्या। छिटो आऊ साने, फुट्छ। अनि त्यही भएर त्यस्तो भएको। अनि त्यही हो, के के किन्छु त्यही लिपग्लस, ग्लिसरिन अनि अरू के किन्छु त्यो म भन्छु। आई बाटोहरू त कस्तो ठुलो बनाइसकेको रहेछ अहिले नुहामी जाने बाटोहरू त। पहिले हामी यही यतै यही बाटो गएर स्कुल जान्थ्यौँ, बोर्डिङ स्कुल। अनि त्यस्तै हो। साथीहरू, हामी चाहिँ यहाँ खोला आइपुगेको छौँ। अनि हाम्रो रिपान्सी चाहिँ यहाँ खोला तर्नु चाहिँ खोजेको, तर कसरी तरौँ भइरहेको छ। अब हेर्नु सानो, छिटो आऊ न, छिटो आऊ। अब हेर्नु है कसरी तर्छ। ल ल, वाउ, कति ज्ञानी भइसकेको छ नि हाम्रो रिपान्सी त। ताली बजाइदेऊ। कस्तो राम्रो, वाउ वाउ टाइपको देखेको क्या जङ्गल पनि।
जे वाउ लाग्यो।
खोला होइन, ट्याङ्की हो, ट्याङ्की।
पानी छ त्यहाँ। कस्तो खुट्टा दुख्यो।
हाम्रो गाउँको बजु चाहिँ आउनु हुँदो रहेछ। कस्तो नराम्रो देखिन्छ क्या यसरी ब्याक क्यामेराले, कस्तो नराम्रो देखिन्छ क्या होइन। अनि अब म चाहिँ क्यामेरा बन्द गर्छु, किनभने हाम्रो रिपान्सीले चाहिँ क्यामेरा छुनु दिँदै छैन है त। त्यही भएर त्यो यो चाहिँ नुहामी बजार हो है। यत्रो मात्रै चाहिँ अहिले सुकिसकेको छ नुहामी बजार नि। रिपान्सी, के लाने हो खाने? माइजू, ए भाउजू लाने?
के चाहिँ?
त्यो माथि चाहिँ हस्पिटल छ।
पानीपुरी लाने भन्छ नि।
अँ, मैदा पनि भन्नुहुँदै थियो।
सबै घरहरू यस्तो सुकिरहेको छ। छिटो। साथीहरू, हामी चाहिँ नुवामीबाट गयौँ। अनि ऊ परको त्यो खुइली गएको टिनको चाहिँ पहिले हाम्रो स्कुल थियो है। अनि नुवामी गएर आएर पनि घर गइसक्यौँ। अनि नास्ता सौदा भनेको त यति धेरै लिइरहेको छौँ। अझै ऊ त्यहाँ भाउजूको हातमा पनि छ।
मिठो।
अनि जाडो पनि लास्ट चिसो रहेछ हो यता चाहिँ, टु मच धेरै चिसो रहेछ।
चिसो नि।
अनि पेटमा चिसो।
उता हाम्रोतिर अलिक न्यानो हो।
हेर अघि कति हेल्दी गुड हुनुहुन्थ्यो, यो अहिले त धुसुर मुसुर खाएर कस्तो ब्याड भइराख्नु भएको छ है। रिपाजी त ऊ मुख मेरो झन् 10 मुजा पर्छ साँच्ची भनेको।
कस्तो चाउरी परेको हौ अनुहारहरू पनि।
पातलो हुँदा चाहिँ मेरो चाहिँ यो अनुहारहरू चाहिँ नघट्नु नि, पेटहरू मात्रै घट्दै भयो हुन्थ्यो भन्ने एउटा मेरो ठुलो धारणा।
त्यसो नगर न।
अनि
आऊ पछाडि बुइया।
अब चाहिँ यसको चाहिँ आज मजाले बन्दोबस्त मिलाउने भयो, मैले लिएर आएको छु यहाँ। खानुमा दास्ती छ नि त हौ ऊ त। ल अनि चाहिँ अब चाहिँ हामी चाहिँ छिटो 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 जानुपर्ने हुन्छ। अनि त्यहाँ जनम दिदीको चाहिँ नानी हेर्नु हामी चाहिँ बस्छौँ भनेर चिच्याउने क्षमता पनि छैन। यहाँ पछाडि चाहिँ झ्याङ्कुरीहरू यति कराउँछ यति कराउँछ, सालालाई ठुलो भएको भए लात्ती लात्तीले चाखमा दिनु जस्तो क्या। यो डिस्टर्ब आउँछ क्या पछाडि ब्याकग्राउन्डमा चाहिँ च्याङ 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 च्याङ, मभन्दा तिखो कराउँछ क्या यो किराहरू फटेङ्ग्राहरू। अनि रिपान्सी ठग्गुई त अहिले त ठग्नु थाल्यो, पहिले रिपान्सी खायो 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 अनि अहिले ठगेको हो।
मान्छेको त लाज पो पार्छ त हौ। त्यो अरू त खाइसकेर त अर्को
अर्को अर्को भन्छ।
ए नानी
अनि घरमा चाहिँ खानाहरू खानै मान्दैन क्या, ठुलो खोला थियो। घरमा चाहिँ खानाहरू खानु मान्दैन, अनि चिप्सहरू चाहिँ खाने रे, अर्को खाने अर्को भनिबस्छ हो। गाह्रो छ बुढाबुढीलाई सकिँदैन।
अझ पैसा नहुँदा झन् गाल पार्छ।
अहिले ऊ अगाएर भुँडी डम्म भएर ऊ ढाडमा गइसकेको छ, जमिनमा त कहाँ हो कहाँ। हाम्रो रिपान्सी ब्याड गर्ल हो नि,
I'm bad girl भनिदेऊ न।
आएको चाहिँ छ कि छैन, चुस्नु चाहिँ चुसेको चुसेको छ है। साथीहरू पनि भुँडीभरि चिसो पसिसक्यो हावाले हानेर
नानी।
मार्न लागिसक्यो। अब चाहिँ हामी चाहिँ एकैचोटि माथि पर भनेर चाहिँ घर पुगेर भेट हुनुपर्छ। साथीहरू म चाहिँ यता जनम दिदी घरबाट चाहिँ डाइरेक्ट फेरि यतै भाउजू चाहिँ घर जानुभयो नि त, अनि पापाले चाहिँ मलाई काम अराउनु भएको छ। अनि म चाहिँ यता आरती बोजू घरतिर आएको छु। अनि जाडो त टु मच जाडो छ, यति धेरै जाडो छ, यत्रो लुगा लगाइरहेको छु तर पनि जाडो भइरहेको छ। अनि भन्नुहुन्छ भने यता यता उयो नलगाएको र कस्तो भइरहेको रहेछ, जाडोले कालै पल्टिरहेको छु, त्यस्तै हो। अनि म चाहिँ बोजू घरको काम परेर जाँदैछु अहिले चाहिँ। यता हो नमी जाने बाटो। साथीहरू म चाहिँ बोजू घर गएको थिएँ नि, बोजू घरबाट चाहिँ यसरी चिठी पठाइदिनु भएको छ, यति धेरै चिठी पठाइदिनु भएको छ। अनि यो चिठी चाहिँ म चाहिँ गाउँमा बाँडिदिनु पर्ने हुन्छ। अनि जाडोले चाहिँ मेरो मुखहरू सबै कालो पल्टिसक्यो। अनि गाइज म चाहिँ घर आइपुगिसकेँ होइन। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अघि दिउँसो कपडाहरू धोएको थिएँ नि त, अनि त्यो कपडाहरू चाहिँ उठाउँछु। अनि भन्नुहुन्छ नि अघि बिहान झरेकोले बालुवै बालुवा भएछ। भाउजू, रन्जु, रन्जु, भाउजू चाहिँ कता जानुभएछ होइन। जाडो चाहिँ यस्तो जाडो छ अहिले चाहिँ, कति 4 कति बजिसक्यो होइन, 4, 4:30 त्यस्तै भएछ। अनि जाडो चाहिँ यस्तो धेरै जाडो छ नि, जगन्नाथ प्रेमानन्द भन्नुहुन्छ भने कसम कति चाहिँ जाडो होला साथीहरू। My God too much जाडो छ होइन। अनि यो बर्कीहरू चाहिँ सुकिसकेछ क्या, यस्तो राख्नुपर्ने हुन्छ फेरि। ल नानीको त टोपी पनि सुकेको रहेन रहेछ। भाउजू चाहिँ कता जाँदैछ थाहा पनि छैन।
माछा चाहिँ सुकेको रहेछ हाम्रो। अनि यहाँ तोरी मार्गी लागेर यस्तो भइरहेको छ नि, तपाईँहरूलाई थाहा छँदैछ होला। अनि यहाँ चाहिँ हाम्रो कोदो पनि सुकाइराखेको छौँ, यी कोदोहरू टिप्नुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ लुगाहरू पनि थन्काइसकेँ होइन, कोदो पनि थन्काएँ। अनि यहाँदेखि चाहिँ उताको भ्यू चाहिँ कस्तो बवाल देखिरहेको छ हौ। ओ my God, देखिरहेको छ। अनि भाउजू चाहिँ कहाँ जानुभयो थाहा छैन। अनि यो सक्स चाहिँ हामी राति लगाउनु पर्ने हुन्छ। सानो, सानो, रिपान्छी, ओ सानो, फोनमा केन्द्रित मान्छेहरू हेर, फुपूले बोलाएको पनि सुन्दैन। रिपान्छी, रिपान्छी, यहाँ हेर्नु, अटेर पो भयो भन्नुहुन्छ है। मामु कहाँ जानुभयो? मामु कहाँ जानुभयो? कति चिसो छ नि फुपू त। भातहरू चाहिँ उम्लिँदो रहेछ। अनि यहाँ चाहिँ म चाहिँ अब हुन्छ। कति चिसो हो क्या, बाफ रे बाफ। आज चाहिँ दिउँसो बिहानदेखिकै चिसो हो नि त, अनि धुम्मिराखेको थियो क्या, दिनहरू पनि धुम्मिराखेको थियो। अनि त्यही भएर चाहिँ लास्टै टु मच चिसो छ है भन्ने मैले अघिदेखि पनि भनिसकेँ। अनि त्यस्तै हो साथीहरू। अनि आजको भिडियो चाहिँ छोटो छोटो भयो होला, अरू भिडियोजहरूभन्दा अलिक छोटो छोटो नै भयो होला भन्दै अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। यस्तो भुत्ली भएर इन्ड गर्छु। अर्को भ्लगमा भेटौँला। Bye, love you.